साथीहरू, तपाईसँग धेरै फेसबुक एकाउन्टहरू छन्, त्यो एकाउन्टहरूलाई डिलिट गर्नु पर्यो। कसरी डिलिट गर्ने? आउनुस् यो भिडियोमा म तपाईहरुलाई फेसबुक एकाउन्टलाई कसरी डिलिट गर्ने अथवा कसरी डिएक्टिभ गर्ने यसको बारेमा सिकाउन गइरहेको छु। भिडियो एकदम जानकारीमूलक रहेको छ, अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सेभ पनि गरेर राख्न सक्नुहुन्छ। मानौ तपाईसँग चारवटा आइडी छन्, चारवटा आइडीमा एउटा आइडी चलाउनुहुन्छ, तीनटा आइडीलाई चाहिँ तपाईँले डिएक्टिभ अथवा डिलिटै गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ अहिले भर्खरै तपाईँले डिलिट अथवा डिएक्टिभ गरिहाल्नुहोस्। किन भन्दाखेरि सर्भरमा तपाईँको आइडी चाहिँ देखिराखेको हुन्छ, तपाईँले नचलाए पनि हैन, त्यो आइडीमा फ्रेन्ड रिक्वेस्ट पनि आइराखेको हुन्छ, त्यो आइडीको मिसयुज पनि हुनसक्छ। त्यस कारणले त्यस्ता आइडीहरूलाई तपाईँले हटाइहाल्नुपर्छ कि डिलिटै गर्नुपर्छ कि भने डिएक्टिभ गर्नुपर्छ है। अब कसरी डिलिट अथवा डिएक्टिभ गर्ने म तपाईँलाई भिडियो मार्फत देखाउन गइरहेको छु। यहाँ मैले स्क्रिन रेकर्ड देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। ल, मैले अब सुरु गरेँ। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको फेसबुकमै जानु होला, किन भन्दाखेरि तपाईँलाई आइडी त थाहा हुन्छ, तपाईँले चलाउनु भएको हुँदैन, धेरैवटा आइडी छ नि त, कहिले कुन आइडी खोलिन्छ कहिले कुन आइडी खोलिन्छ, एउटा आइडीमा तपाईँले चलाउँदा राम्रो, अरू आइडीलाई चाहिँ फालेकै राम्रो है। सबैभन्दा तपाईँले पहिला फेसबुक खोल्नु होला। मैले फेसबुकलाई खोलेँ। फेसबुकलाई खोलिसकेपछि तपाईँ माथिपट्टि तिनवटा धर्का छ, यसमा जानु होला। यसमा गइसकेपछि तपाईँ आफ्नो मोबाइलको सेटिङ एन्ड प्राइभेसी भन्नेमा जानु होला, फेसबुकभित्रको। म चाहिँ सेटिङ एन्ड प्राइभेसीमा गइसकेँ र माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले एकाउन्ट सेन्टरमा क्लिक गर्नु होला। एकाउन्ट सेन्टरमा क्लिक गरिसकेपछि तलपट्टि म्यानेज एकाउन्ट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथिपट्टि म्यानेज भनेर देखियो, यहाँ दिपचन्द पराजुली भन्ने यो आइडी हो। यसमा म्यानेजमा क्लिक गर्नुहोस्। म्यानेजमा क्लिक गरिसकेपछि डिएक्टिभेसन अर यहाँ डिटेक्सन भनेर आयो, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ के भनिरहेको छ, deactivation or deleting your Facebook account है, डिएक्टिभ गर्ने कि डिलिटै गर्ने है। डिएक्टिभ एकाउन्ट भनेर आयो सुरुमा, त्यसपछि डिलिट your account. अब तपाईँले केही समयलाई डिएक्टिभ गर्ने, नचलाउने, रेस्टमा जाने हो भने डिएक्टिभ गरेर छोड्नुभयो होइन, छोड्न सक्नुभयो। डिएक्टिभ गर्नुभयो भने तपाईँले त्यो आइडीलाई फेरि रिकभर पनि गर्न सक्नुहुन्छ 30 दिन 60 दिनभित्रमा होइन, अझै लामो समय पनि हुनसक्छ। तर डिलिटै गरिदिनुहुन्छ भने तल डिलिट अप्सनमा क्लिक गर्नुहोला, त्यसपछि कन्टिन्यू गर्नुहोला। अब तपाईँले के कारणले डिलिट गर्न राख्नुभएको छ होइन, यहाँ कारणहरू सोधेको छ होइन, यो कारणमा एउटामा ठिक लाग्नु होला, जस्तै I just need a break भनेर यसमा मैले ठिक लगाएँ अनि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि यस डिएक्टिभ इन्स्टेड, अहिले डिएक्टिभ तपाईँको गर्ने, डिएक्टिभ इन्स्टेड भनेको केही समयलाई डिएक्टिभ गर्ने, त्यसपछि चाहिँ अटोमेटिकल्ली डिलिट हुने भनेको 30 दिनसम्म चाहिँ यो चाहिँ डिएक्टिभ हुन्छ। 30 दिनसम्म तपाईँले रिकभर गर्न सक्नुहुन्छ फेरि चाहियो भने, 30 दिनपछि पनि तपाईँले गर्नुभयो भने डिलिटै हुन्छ। यो चाहिँ हामीले डिलिट अप्सनबाट आएको छौँ है। अब यसमा ओके गर्नुभयो भने यो आइडी चाहिँ डिलिट हुन्छ। यसरी तपाईँले आफ्नो आइडी चाहिँ डिलिट गर्नु होला। मैले चाहिँ यो आइडी डिलिट गर्दिनँ, किन भन्दाखेरि मैले यो तपाईँलाई सिकाउनको लागि मात्रै गरेको, यो मेरै आइडी हो। यसरी तपाईँले आफ्नो आइडीलाई डिलिट गरेर फाल्नु होला, धेरै आइडी छन् भने है। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पर्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला।